तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
नमस्ते यहाँलाई, देउराली मिडियामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यो अहिले धर्मनिरपेक्षको कुरो आइरहेछ नि, यो भनौँ न धर्मनिरपेक्ष र सापेक्षताको कुरो पनि आएको छ। कहिलेकाहीँ यो धर्मनिरपेक्ष होइन है, धर्म स्वतन्त्रताको कुरो हो भन्ने पनि कुरो आइरहेछ। आज यो विषयमा चाहिँ तपाईँले केही भनिदिनु।
यो हाम्रो नेपाल भूमि देवभूमिमा अनायास रूपमा अहिले यो तपाईँको चाहिँ धर्मनिरपेक्ष चाहिँ लादिएको छ र कतिपय यो धर्म मान्ने, तपाईँ हामी धर्म मान्ने हिन्दू धर्म मात्रै होइन कि हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, मुस्लिम धर्म र इसाई धर्म जति पनि सम्प्रदायहरू छन् या धर्महरू छन्, यो धर्मनिरपेक्षले चाहिँ के गर्छ भन्दा यो निरपेक्ष शब्दले चाहिँ कुनै पनि धर्ममा आस्था छैन भन्ने अवस्थाहरू चाहिँ बुझाउँछ, बोध गराउँछ। निपूर्वक, निरपूर्वक, निर प्लस अपेक्षा हुँदाखेरि चाहिँ निरपेक्ष भन्ने चाहिँ शब्द बन्छ। जहाँ निरपेक्ष, जस्तै तपाईँले चाहिँ जलमा निरपेक्ष शब्द लगाउँदाखेरि जलको अपेक्षा छैन भन्ने अवस्था बुझिन्छ। आकाशमा निरपेक्ष लगाउँदाखेरि निरपेक्ष आकाश हुँदाखेरि आकाशको चाहिँ अपेक्षै हुन सक्दैन, अस्तित्वै हुन सक्दैन भन्ने अवस्था जनाउँछ र बोध गराउँछ। र त्यस्तै गरी चाहिँ कुनै पनि अमुक अमुक वस्तुमा चाहिँ निरपेक्ष शब्द लगाउँदाखेरि त्यसको चाहिँ अपेक्षा नगर्नु भन्ने अवस्था लाग्छ। तर 1 अरब 95 करोड वर्षदेखिबाट चाहिँ नेपाल वैदिक सनातन परम्परामा चाहिँ चलिआएको यो मुलुक 62-63 सालको चाहिँ जनआन्दोलन पश्चात जनताहरू, हामी जनताहरू, विभिन्न धर्ममा आस्था राख्ने जनताहरू या धर्मावलम्बीहरू चाहिँ सुतिरहेको अवस्थामा चाहिँ हाम्रो देशलाई चाहिँ निरपेक्ष बनाइयो। यो दुर्भाग्यपूर्ण पनि छ। हाम्रो देश पहिला पनि सापेक्ष नै हो र अहिले पनि सापेक्ष हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि हो र मेरो मान्यता पनि हो। र सापेक्ष भन्नाले चाहिँ कुनै पनि धर्ममा आस्था राख्नु र त्यसमा चाहिँ त्यो पन्थ सम्प्रदायहरूमा चाहिँ डोर्याउनुलाई चाहिँ सापेक्ष भनिन्छ भने निरपेक्ष भन्नाले चाहिँ कुनै पनि वस्तुको चाहिँ अपेक्षा नगर्नु भन्ने अवस्थालाई चाहिँ जनाउँछ। हजुरको
जस्तो अब यो धर्मनिरपेक्ष त अब यो भइहाल्यो 62-63को जनआन्दोलनपछि जब नेपालमा गणतन्त्र नेपालमा आयो, अब के छ त आशा के देखिन्छ? हाम्रो धर्म सापेक्ष हुन्छ कि हुँदैन?
पक्कै पनि राजनीतिक अवस्था, यो राजनीतिज्ञहरूले चाहिँ निरपेक्ष लादिएको कारणले गर्दा अब कुनै पनि हिन्दू धर्म, मुस्लिम धर्म अथवा कुनै पनि के अरे इसाई धर्म, कुनै पनि धर्मले चाहिँ यहाँ यो सापेक्ष र निरपेक्ष अवस्थाहरू नबुझिरहेको, किनभने यो संस्कृत शब्दहरू छन् र संस्कृत शब्दलाई चाहिँ कसैले पनि नबुझिरहेको अवस्थामा यो लादिरहेको छ। र अब यो पुनः स्थापित गराउन निमित्त चाहिँ राजनीतिबाट भएको भुल राजनीतिबाट नै यो चाहिँ हल गर्नुपर्छ। जबसम्म कि यसमा चाहिँ अहिले तपाईँको के अरे निरपेक्षलाई चाहिँ हटाएर सापेक्ष चाहिँ गर्छु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चाहिँ लागिरहेको छ। वस्तुतः राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त त तपाईँको निरपेक्षमै मतदान दिने एउटा पार्टी हो र कतै कतै तपाईँको चाहिँ कङ्ग्रेसहरूले पनि निरपेक्ष होइन सापेक्षको मुद्दामा चाहिँ उठाइरहेको कतै कतै देखिन्छ, तर वस्तु होइन, त्यो चाहिँ तपाईँको राप्रपालाई चाहिँ बढाउने र यथास्थितिमा राख्ने प्रपञ्च मात्रै हुन्छ गरिरहेको अवस्थाहरू मैले बुझेको छु। र हजुरले भन्नुभयो निरपेक्षलाई हटाएर सापेक्ष चाहिँ सम्भावना छ भनेर बुझिराख्दा र यो क्वेसन हजुरले जिज्ञासा राखिराख्दा चाहिँ किनभने 94% जनताहरू सापेक्ष हिन्दू धर्ममा आस्थावान छन्, चाहे तपाईँको के अरे हिन्दू होस्, बौद्ध होस्, बौन होस्, किराँत, हरेक प्रकारका प्रकृति पूजक सहित गरेर चाहिँ 94% चाहिँ जनताहरू हिन्दू धर्ममा छन् र ओमकार परिवारमा छन्। यी जनताहरूले चाहिँ भोलि हामीलाई सापेक्ष धर्म नै चाहिन्छ र सापेक्ष र निरपेक्षको चाहिँ जब उनीहरूले बोध गरेर त्यो तत्त्वलाई चाहिँ उनीहरूले चाहिँ बोध गरे भने भोलि जनताहरू सडकमा उर्लिँदाखेरि पनि नआउने कुरै हुँदैन। र साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसलाई चाहिँ हामीहरू नेपाल सनातन धर्म संस्कृतिले पनि हामीले पनि सहयोग गरिरहेका छौँ। पक्कै पनि यो आउँछ भन्ने म विश्वस्त छु।
अनि यो धर्मको नाममा जुन राजनीति भइरहेछ, धर्मको नाममा राजनीति हुँदाखेरि तपाईँहरूको जस्तो संस्थाहरूले कसरी हेरिरहेछ यसलाई?
हजुर, यो हजुरले बडो मजाको प्रश्न गर्नु, यहाँलाई निवेदन गरौँ कि किनभने चाहिँ यो धर्ममा हात हाल्ने काम सर्वप्रथम राजनीतिक दलले नै गर्यो। धर्म त छोडिदिइरहेको भए आनन्द थियो नि। हिजो तपाईँले के अरे तपाईँ सापेक्ष मुलुक नेपाल थियो, त्यसमा गणतन्त्र ल्याएको थियो, कोही मतलब थिएन। एउटा बवन्डर हुन्नरीले गणतन्त्र ल्याएको थियो। त्यो हुन्नरीले चाहिँ के भनेपछि एउटा सदियौँदेखिबाट 1 अरब 95 करोड वर्षदेखिबाट गाडिएर बसेको देवभूमि नेपाल, त्यसमा पनि सापेक्ष हिन्दू धर्मलाई चाहिँ ओखेलेर बलजबरजस्ती चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ फ्याँक्ने काम गरियो। त्यो फ्याँक्ने कामलाई अब जोडेर फेरि सापेक्ष मुलुक बनाउने पनि यो राजनीतिक दलकै काम भएको कारणले गर्दाखेरि हामीले चाहिँ जसले हिन्दू धर्मको बारेमा वकालत गर्छ ती दल र संस्थाहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ नै।
भनेको यो सरकारलाई, राजनीतिक दलहरूलाई तपाईँहरूबाट कुनै एउटा त्यस्तो डेलिगेसन गएको छ?
हामीले पक्कै पनि गएका छौँ, हामीले सरकारलाई पनि दिएका छौँ। र अस्ति भर्खरै हजुरलाई याद होस्, स्वर्गीय रविन्द्र अधिकारीको केसमा यो निरपेक्षको यो फल हो के, किनभने हामी 13औँ दिनको संस्कार, वर्ष दिनको संस्कार, हामी त्यो आसो संस्कारमा हामी पलिपलित भएर चाहिँ आएको हाम्रो यो संस्कार छ। यो संस्कारमाथि पनि चाहिँ तपाईँको चाहिँ आघात रूपमा चाहिँ बलात् रूपमा चाहिँ आक्रमण भइरहेको अवस्था छ। त्यो 13 दिनको सट्टा 7 दिनमा सक्ने भनेर जो उहाँहरूले मिडिया मार्फत चाहिँ आइरहेको अवस्था थियो, त्यसमा हामीले चाहिँ नेपाल सनातन धर्म संस्कृतिको तर्फबाट हामीले प्रेस नोट नै प्रकाशित गरिसकेका छौँ र त्यसलाई हामीले चाहिँ घोर निन्दा पनि गरिसकेका छौँ।
यो के छ, 7 दिनमा गर्दाखेरि यसको के कार्यविधि सिद्धिँदैन?
यो आसोज प्लस जनाना आसोज प्लस मर्दाना आसोज, जनाना आसोज प्लस यो मरणको आसोज छ। यो आसोज तपाईँको के हुन्छ भने हामीले चाहिँ दिनको हिसाबले चाहिँ सकिने अवस्था हो, दिनको हिसाबले चोखिने छ। जस्तै हजुरलाई यहाँ निवेदन गरौँ, हामीले चाहिँ अर्धदैहिक कर्म अरौदैहिक कर्म गर्दै गर्दाको अवस्थामा प्रथम दिनदेखिबाट 10 दिनसम्म ढिकुरो पूजनको हामी कुरा गर्छौँ। प्रथम दिनले तपाईँको शिर हुने, दोस्रो दिनले तपाईँको के अरे गर्दन हुने, त्यो हुँदै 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 चाहिँ पिण्डद्वारा नै हाम्रो चाहिँ शरीर उत्पादन हुने भएको कारणले गर्दा त्यो पिण्ड चाहिँ 24 घन्टासम्म चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ अवधि हुन्छ र त्यो अवधिको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि हालतमा चाहिँ हामीले चाहिँ 10 दिनसम्म हामीले चाहिँ ढिकुरो फोर्न सक्दैनौँ र ढिकुरो पनि खोर्न सक्दैनौँ र एकादश दिन नभइकन हामीले एकादश कर्म पनि गर्न सक्दैनौँ र 12 दिन नभइकन हामीले चाहिँ सपिण्डी कर्म पनि गर्न सक्दैनौँ र 13 दिनमा गएर मात्रै शुद्ध हुने भएको कारणले गर्दा यो 13 दिनमा नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो अहिले के त, यो समय छुट्याउनुको कारण के त? यो अब यो सरकारले लागू गर्ने अनि जनताले मान्ने अनि सरकारले एउटा निर्णय गर्ने अनि फेरि आसोज बार्नको लागि त्यस्तै खालको निर्णय गर्ने, यो के छ त? यो अरू पनि तपाईँहरू जस्तो सङ्घ संस्थाले आवाज उठाउनु भएको छ कि तपाईँहरूले मात्र आवाज उठाउनु भएको छ यस्तै?
अहिलेसम्म चाहिँ हेर्दाखेरि उठाउनु पर्ने यो सन्यासी, साधु सन्यासी, ब्राह्मण समाज र समग्रमा भन्नुपर्दा जो हिन्दू धर्मलाई चाहिँ अपनाउने हिन्दूहरू हुनुहुन्छ उहाँहरूले उठाउनु पर्ने हो। जनताहरू अहिले सुतिरहेको अवस्थाहरू छन्, किनकि हामीलाई बलात् रूपमा चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परादेखि आजभन्दा वर्षौँ, 20औँ वर्ष, 30औँ वर्ष अगाडिदेखिबाट चाहिँ हाम्रो चाहिँ यो के अरे सम्प्रदायलाई चाहिँ आक्रमण गरिरहेको अवस्था थियो र हाम्रा भावी पिँढी, भावी सन्तानहरू छन् र भाइ भतिजाहरू छन्, उनीहरूलाई हाम्रो संस्कार भन्ने नै थाहा छैन। हाम्रो के हो, हाम्रो षोडश संस्कार नै थाहा छैन र हाम्रो सम्प्रदाय बाहेक अर्को, हिन्दू बाहेक अर्को तपाईँको चाहिँ मुस्लिमलाई सोध्नुहोस् त जन्मेदेखिबाट मरणसम्मको अवस्था के हो भने उसले चाहिँ आँखा चिम्लेर हाम्रै नेपालका मुस्लिमहरूले भन्न सक्छन्। हाम्रै नेपालका क्रिस्चियन समुदायका व्यक्तिहरूले पनि त जन्मदेखिबाट मरणसम्मको अवस्था के हो भन्यो भने मजाले भन्न सक्ने अवस्थाहरू छन्। तर हाम्रो हिन्दू धर्मका हाम्रा भाइ बहिनीहरू भतिजाहरूलाई चाहिँ तपाईँले चाहिँ सोध्नुभयो भने उनीहरूलाई तपाईँको के अरे जति पनि षोडश संस्कारहरू छन् ती षोडश संस्कारमध्ये जन्मजात संस्कार भयो, नामकरण संस्कार भयो, तपाईँको भात खुवाई आदि इत्यादि अन्नप्राशनहरू आदि कुराहरू चाहिँ सोच्यो भने काहीँ पनि थाहा हुँदैन। त्यो अवस्था छ। यो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ विकराल अवस्था म देख्दछु।
भनेपछि यो अरू धर्म जस्तो विभिन्न धर्मको नाममा जुन धर्महरू छ ती धर्महरूले कुनै विरोध गरेर कुनै केही गरेर यो हिन्दू धर्ममाथि आक्रमण भएको हो कि के छ?
हजुर, मलाई यो चाहिँ लाग्दैन। यदि कुनै पनि सच्चा धार्मिक व्यक्तिले कुनै पनि धर्म सम्प्रदाय पन्थलाई विरोध गर्दै गर्दैन, उनीहरू सबैले बहुबालमा चाहिँ उनीहरू हिँडिरहेका हुन्छन्। र हजुरले यहाँ अलिकति यो नेपालको अहिले धर्म परिवर्तनका बारेमा अलिकति राख्न खोज्नु भएको होला। र यो नेपालमा नेपालीलाई धर्म अन्तर परिवर्तन गराएर क्रिस्चियनलाई क्रिस्चियनको बाहुल्यता बनाउनु पर्ने जरुरतै क्रिस्चियनहरूलाई छैन। यो क्रिस्चियनको जो सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई जरुरत धार्मिक रूपमा उनीहरूलाई जरुरतै होइन। नेपालमा चाहिँ यो मानेमा धर्म परिवर्तन गराइएको हो कि साउथ ब्लक र इस्ट, साउथ ब्लक र नर्थ ब्लकमा चाहिँ हाम्रो चाहिँ ठुला ठुला देशहरू छन्। ती देशहरूलाई जो कि उत्तरीय देश चिनलाई चाहिँ राम्रोसँग निरीक्षण गर्नको निमित्त चाहिँ नेपालमा आएर चाहिँ युरोपियन युनियनहरू, अमेरिकन जासुसी खुफियाहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ आउनुको निमित्त चाहिँ सबैभन्दा पहिला चाहिँ उनीहरूले के रच्दैछन् भने धर्म परिवर्तन गराउने र धर्मको नाममा नेपाली नेपालीहरूलाई चाहिँ लडाउने। र जस्तै अहिले तपाईँको केही समय अगाडि 62-63 भन्दा अगाडिको जनआन्दोलनमा चाहिँ तपाईँ चर्काएर एसटी मुनहरू यहाँ आएर चाहिँ तपाईँको चाहिँ आफ्ना भनाइहरू लादेर गएका थिए। त्यसै गरी चाहिँ उनीहरूले त्यो बेला पनि उनीहरूले चाहिँ जो कुरो सोचेका थिए त्यो सिद्ध हुन सकेन। अब उनीहरूले चाहिँ के चाहिँ एउटा चाहिँ हतियार बनाइरहेका छन् भने धर्म परिवर्तन गराउने र यसमा चाहिँ तपाईँ नेपालमा चाहिँ धर्मको न्युमा लडाइँ गराउने र त्यसमा शान्ति सम्झौता आदि इत्यादि गर्नको नाममा उनीहरू आउने, आएर नेपालमा आएर चाहिँ तपाईँको चाहिँ बस्ने र तपाईँको चाइना ब्लक र चाइना र तपाईँको चाहिँ इन्डियाको चाहिँ बिचमा बसेर चाहिँ रणनीति भोटसम्म चाहिँ पुग्ने गरी चाहिँ रणनीति खेल्ने एउटा उद्देश्यको साथ मात्रै उनीहरू यसमा धर्मको परिवर्तन गर्नको लागि लागिपरेका हुन्। वस्तुत धर्मकै लागि चाहिँ होइन।
भनेपछि नेपालमा एउटा तमासा मात्र बनिरहेछ।
यही त म यही भन्दैछु, हामी नेपालीहरू किन बुझिरहेका छैनौँ? हामी यथास्थितिमा हाम्रो बाबुबाजेदेखिबाट चलिआएको परम्परालाई हामीले मान्यौँ भने यो दुनियाँले अहिले तपाईँको चाहिँ चाहे अमेरिकन खुफियाहरू हुन् या युरोपियन युनियनहरू हुन्, यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन्। र हामी आफै बिग्दिनाको कारणले गर्दा, थोरैभन्दा थोरै लोभमा बिग्दिनाको कारणले गर्दाखेरि आज नेपाल क्रीडास्थल बनिरहेको छ। यो क्रीडास्थल बसेर हामी तमासे बनिरहेको छौँ। तमासाको चाहिँ एउटा क्रीडास्थल चाहिँ नेपाल बनिरहेको अवस्था छ।
भनेपछि धर्मको नाममा यहाँ सौदा भएको छ
पक्कै पनि भइरहेको छ। सुन्नुहोस् न, यो नेपालमा आएर एसियाको भन्दा सबभन्दा ठुलो अमेरिकालाई नेपालको राजधानी काठमाडौँमा आएर चाहिँ सबैभन्दा ठुलो चाहिँ एम्बेसी खोल्नुपर्ने कारण के? नेपालमा त्यत्रो ठुलो एम्बेसी खोल्नुपर्ने कारण एउटै छ, यहाँ आएर धर्म परिवर्तन गराउने, चलखेल गराउने, नेपाली नेपालीलाई भिडाउने र त्यसको नाममा शान्ति सम्झौता आदि इत्यादिको नाममा डलरको खेती गर्ने र खेती गरेर चाहिँ यहाँ चाहिँ हैकमवाद जमाएर चाहिँ चाइनासम्म हेर्ने चाहिँ यिनीहरूको रणनीति हो यो अमेरिकाको।
अमेरिकाको।
र साथसाथै युरोपियन युनियनको पनि त्यही छ। जस्तै लुथरन जस्ता एनजिओ आइएनजिओहरू छन्, एनजिओहरू छन्, तिनीहरू पनि यहाँ डेरालाई जमाएर बसिरहेको अवस्थाहरू छन्। लुथरन जस्ता आइएनजिओहरू यहाँ तपाईँको धार्मिक रूपमा सद्भाव बढाउनको लागि होइन कि सद्भाव खलबलाउनको निमित्त चाहिँ यिनीहरू यहाँ आइरहेका अवस्था हो।
यो कुरा हामी नेपालीले किन बुझिरहेको छैनौँ?
नेपाली यो मैले सुनेको थिएँ, पढेको थिएँ, वीर गोर्खाली, तपाईँको 56 इन्च जत्रो छाती भएको, नाङ्लो जत्रो छाती भएको हामी नेपाली, कोहीसँग चाहिँ नडर्ने हामी नेपाली भनेर हामीले चाहिँ सोचिरहेको अवस्थाहरू थियो, त्यो रहेनछ। हामी सीमित रूपमा एउटा धान रोप्दाखेरि पनि करिबन करिबन तपाईँको 90 दिन चाहिँ पर्खनुपर्ने अवस्थाहरू हुन्छ। नेपाली कुनै पनि कर्म गर्दाखेरि तुरुन्तको तुरुन्तै चाहिँ फलको आशा राख्ने र लोभमा बिकिएको कारणले गर्दाखेरि चाहिँ विदेशीहरूले चलखेल गर्ने चाहिँ मौका पाएका हुन्।
अब के हुन्छ त, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ यस्तै हो भने सोमालिया हुन सक्ला होला भन्छु म, तर यो नहोस्। हामी नेपाली हौँ, नेपालीले कुनै संसारको कुनै पनि मुलुकसँग हामी झुकेका पनि छैनौँ। हटी होइन डटी लड्ने भन्ने यो हाम्रो नेपालीको बानीलाई, त्यो नेपालीको जिनलाई फेरि दह्रो बनाउँ भन्न चाहिँ चाहन्छु।
यो हरेक सङ्घ संस्थाबाट यो किसिमको आवाज लिएर आन्दोलनमा उत्रन सकिँदैन।
आन्दोलनमा उत्रिन सकिन्छ। त्यही भएको कारणले एकदम सही कुरा हजुरले भन्नुभयो। नेपालमा धर्मको नाममा, त्यो पनि हिन्दू धर्म ओमकार परिवारको नाममा 36,000 सङ्घ संस्थाहरू चाहिँ, झोले सङ्घ संस्थाहरू चाहिँ बसिरहेका छन् र यिनीहरूलाई एकबद्ध गर्नको निमित्त चाहिँ हामीले 2074 साल असोज 21 गते नेपाल सनातन धर्म संस्कृति सङ्गठन भनेर चाहिँ हामीले स्थापना गऱ्यौँ र गरिसकेपछि हामी 40वटा जिल्लाभन्दा माथि चाहिँ हामी चाहिँ सङ्गठन विस्तार गर्दै गइरहेका छौँ। र हाम्रो मूल उद्देश्य चाहिँ के छ भने सम्पूर्ण छरिएर बसेका सङ्घ संस्थालाई एक आबद्ध बनाउने र एउटा ठुलो महासङ्घ बनाउने। त्यो महासङ्घको छाताको बलमा चाहिँ हाम्रा गुमेका शक्तिहरूलाई चाहिँ आर्जन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ, हाम्रो संस्थाको लक्ष्य छ।
भनेपछि यो विश्व हिन्दू महासङ्घ अन्तर्गत पर्छ कि पर्दैन तपाईँहरूको?
हामी विश्व हिन्दू महासङ्घ अन्तर्गत पर्दैनौँ। यो चाहिँ तपाईँलाई सिधै भन्छु, नेपाल सनातन धर्म संस्कृति सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाको पार्टीको चाहिँ सँग चाहिँ आबद्ध र समर्थित संस्था हो यो। र यो संस्थाले चाहिँ विश्व हिन्दू महासङ्घ पनि अहिले तपाईँको तिन तिनवटा भागमा चाहिँ तपाईँको महाराजगञ्जको बाँसबारी महाराजगञ्ज, कोटेश्वर र तपाईँको के अरे कलङ्की तिनतिर भइरहेको अवस्थामा यिनीहरूलाई पनि एक गराउने चाहिँ जमर्को लिएर चाहिँ अगाडि बढिरहेको छ। केही कुराहरू चाहिँ भइरहेको छ। हाम्रा श्रद्धेय अध्यक्ष पुष्पराज पुरुषले यसको चाहिँ काम गरिरहनु भएको छ उहाँले।
यो धार्मिक संस्थाहरू पनि विभिन्न पार्टीका आफ्नै छन् र
अहिलेसम्म नेपालमा छैनन्, तर हामीहरूले चाहिँ यो देशको आवश्यकता ठानेर चाहिँ हामीले चाहिँ खोलेका हौँ।
अब यो धर्मनिरपेक्षताले गर्दाखेरि आजको दिनसम्म आयो, यो अवस्थासम्म आएको धर्मनिरपेक्षको होइन।
हजुर, निरपेक्षलाई नै हो।
अब यसलाई समेट्दै लानको लागि तपाईँको संस्था, तपाईँको पार्टी, कमल थापाजीको पार्टी कसरी हिँड्छ त यो बाटोमा?
हजुर, हामीले अहिले हजुरले एउटा सान्दर्भिक प्रश्न गर्नुभयो, हजुरलाई यहाँ निवेदन पनि म गर्न चाहन्छु। फागुन 15 गतेदेखिबाट चैत 1 गतेसम्म हाम्रो मेचीकाली स्वाभिमानी यात्रा चलिरहेको छ। यो दरमियानमा हामीहरूसँग चाहिँ यो निरपेक्ष धर्मनिरपेक्ष 62-63 सालको जनआन्दोलन पश्चात सापेक्ष र निरपेक्षको खाडलमा निरपेक्ष मुलुक गइरहेको अवस्थाहरू छ। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले, जो राष्ट्रिय प्रजातन्त्र पार्टी धर्म गरी राजनीति गरिरहेको पार्टीले धार्मिक मुद्दा उठाउनु हुँदैन भनिरहनुभएका जो यतीन्द्रहरू छन्, यतीन्द्र भन्नाले चाहिँ साधु सन्यासीहरू छन्, साधु सन्यासीहरूसँग पनि तपाईँको गएर चाहिँ धार्मिक सरसल्लाहहरू गर्ने, मठ मन्दिरमा गएर पनि सरसल्लाह गर्ने, मठ मन्दिरको रक्षार्थको पनि चाहिँ हामीले चाहिँ होस्टेमा हैँसे राख्दै र अब आउने समयमा चाहिँ हामीले सरकारलाई 22 बुँदे अल्टिमेटम तपाईँको ज्ञापन पत्र पनि बुझाएका छौँ। र यदि त्यो ज्ञापन पत्र चाहिँ जस्ताको तस्तै चाहिँ राजादेखि विप्लवसँग चाहिँ अटाउने खालको चाहिँ त्यो गोलमेज सम्मेलनद्वारा चाहिँ राष्ट्रलाई चाहिँ अगाडि लैजाउँ र नेपाललाई पुनः त्यही पहिलाकै वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाऊ भन्ने बाटोमा हामी हिँडिरहेका छौँ। यदि त्यो अवस्थामा चाहिँ पुगेन भने र राज्यले मानेन भने राज्यको विरुद्धमा हामी जनसङ्घर्षमा पनि उत्रिन सक्छौँ।
जनसङ्घर्षको कुरा आयो, जनसङ्घर्ष हामीले गरिसक्नुपर्ने, हामीले अब सुरु गर्न ढिला भयो, हामी अलिकति पछि परिसक्यौँ कि यो जनता माझमा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ कि जस्तो फिल भएको छ छैन यहाँलाई?
होइन, यो हजुरले भनेको कुरा पनि एक हदमा त सही पनि होला, तर जनतालाई हामीले बुझाउँदै बुझाउँदैको अवस्थामा जनतालाई सापेक्ष, निरपेक्ष, गणतन्त्र, राज संस्था, यो संस्था त्यो संस्थामा चाहिँ बुझ्ने समय लाग्दो रहेछ। यो अहिले 12 वर्ष समय गणतन्त्र आएको 12 वर्ष 62-63 साल पश्चात चाहिँ यो 12-13 वर्ष समयको दरमियानमा जनताले अहिले चाहिँ सापेक्ष भनेको के, निरपेक्ष भनेको के भन्ने कुरा अहिले बुझ्न थालिरहेको अवस्थाहरू छ। यो बुझेको अवस्थामा चाहिँ हामीले चाहिँ जनताहरूको सामुन्ने गएर चाहिँ निरपेक्षले चाहिँ हाम्रो मौलिक धर्मलाई चाहिँ आघात पुर्याएको छ। साथसाथै हाम्रो मात्रै होइन, हामीभन्दा इतरका व्यक्ति धर्मलाई पनि चाहिँ के भन्छ यसले चाहिँ आघात पुर्याएको कारणले गर्दा सापेक्ष हुनुपर्छ भने चाहिँ हामी घर दैलोमा पुगेका छौँ। घर दैलोमा पुग्दाखेरि सकारात्मक ऊर्जाहरू पनि हामीले चाहिँ जनताबाट पाएका छौँ र त्यही ऊर्जाको बलमा चाहिँ समय यही हो भन्ने ठानेर चाहिँ हामीले चाहिँ चैत 1 गते पश्चात चाहिँ जनसङ्घर्षको घोषणा गर्दैछौँ।
मैले भन्न खोजेको यति मात्रै हो, 2062-63 पछि यो कुरो आयो।
हजुर
2062-63मा त्यो बाल मनस्थिति भएका एउटा बाल बच्चा अहिले जवान भयो होइन, र उसलाई हुर्काइको प्रवृत्ति त अब यो अहिलेको खुलम खुल्लाको प्रवृत्ति भयो नि त।
हजुर हजुर।
अब उसले लिन सक्ने कि लिन नसक्ने, अलिकति ढिलो भयो कि भन्नुको कुरो चाहिँ त्यो पनि हो।
ए यो खुल्ला
किनभने टिनेज अब 13 वर्ष, 5 वर्षको थियो भने ऊ 18 वर्षको भयो होइन, ऊ 7 वर्षको थियो भने 20 वर्ष 22 वर्षको भयो।
हजुर, 22 वर्ष भयो। हजुर,
गर्दाखेरि यो बिचको दौरानमा त उसले यो धर्मनिरपेक्ष नै उसले त अध्ययन गरेर गयो नि त, यही गरेर गयो। अब ती युवाहरूले कसरी लिन्छन् यसलाई?
हो, हजुरलाई म निवेदन गराउँ, जबकि 62-63 सालको जनआन्दोलन पश्चात मुलुक धर्मनिरपेक्ष गइसकेपछि श्रद्धेय हाम्रा पार्टी अध्यक्ष कमल थापाज्यूले चाहिँ यो अभिशाप छ भनेर चाहिँ उहाँले चाहिँ एउटा म्यान्डेट लिएर चाहिँ अगाडि बढ्नुभयो। अगाडि बढिसकेपछि चाहिँ केही समय यहाँले भनेको जस्तै त्यो बाल मस्तिष्कमा चाहिँ यो घुस्न समय लाग्यो र तत्पश्चात हामीले चाहिँ 64 सालको चाहिँ चुनावमा नगण्य अवस्थामा 4 सिट मात्रै राप्रपाको आएको थियो र त्यसपछि 70सम्म आउँदै गर्दाखेरि कमल थापाको भिजन र पार्टीको त्यो सकारात्मक भिजनको कारणले गर्दा त्यो 5 वर्षको बालक, 5 वर्षको या 7 वर्षको बालक 13-14 वर्षको हुँदै गर्दाखेरि तिनीहरूको अवस्थामा पनि तिनका बाबुआमाहरूले पनि र जो बाबा हुनुहुन्छ आमा हुनुहुन्छ उहाँहरूले पनि चाहिँ धर्म सापेक्षता निरपेक्षताको रूपमा चाहिँ उनीहरूले राम्रोसँग चाहिँ बुझ्न थाल्नुभयो। बुझ्न थालेपछि चाहिँ फेरि त्यही 4वटा सिट भएको राप्रपा 25 सिटमा पुग्यो। र फेरि यहाँले भन्नुहोला फेरि पछिल्लो समयमा त के अरे गर्लममै भयो, अहिले त काहीँ पनि छैन भन्नुहोला। तर त्यसको म ज्वलन्त उदाहरण दिन चाहन्छु। पार्टी फुट्यो, पार्टी फुट्नाको कारणले गर्दाखेरि मत आएन। तर अहिले फागुन 15 गतेदेखिबाट जो स्वाभिमान यात्रा चाहिँ हाम्रो भइरहेको छ त्यो हेर्दाखेरि अहिले हेर्दाखेरि काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ मात दिने खालको चाहिँ जनलहरहरू चाहिँ राप्रपामा चाहिँ आइरहेको छ र ढिला भएको होइन रहेछ, बुझ्न थालेछन् जनताले, कमल थापाले बुझाएको कुराहरू बुझेछन् र जनता चाहिँ राप्रपापट्टि चाहिँ र हिन्दू धर्म, राजसंस्था र अखण्ड नेपालको निमित्त चाहिँ जनताहरू जाग्दैछन् भन्ने कुरा चाहिँ आभास भइरहेको अवस्थाहरू छ।
अहिले अब राजाको कुरोहरू नै आइरहेछ। पूर्व राजा भन्दा भन्दै अब वर्तमान राजा भन्नुपर्छ है तपाईँहरूले भन्नेहरू पनि हामी कहाँ आउनुहुन्छ। र के छ त यो राज संस्थाको विषयमा केही छ?
पक्कै पनि हामीले चाहिँ के भन्यो भने सत्ता मुलुकको निमित्त चाहिँ राजसंस्था एउटा प्रतीक अभिभावकको रूपमा चाहिँ हुनुपर्छ भन्ने हामीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा माग हो। र राजसंस्था भन्दै गर्दाखेरि ज्ञानेन्द्र, हृदयेन्द्र, पारस भन्ने अवस्थाहरू होइन, त्यो एउटा संस्था हो। त्यो संस्थामा पृथ्वीनारायण शाहका कुनै पनि वंशजहरू रहन सक्छन्। देशले र जनताले योग्य ठानेको चाहिँ व्यक्ति त्यहाँ हुनुपर्छ र त्यही व्यक्तिद्वारा चाहिँ यो देशलाई चाहिँ पालित हुनुपर्छ भन्ने चाहिँ राप्रपाको चाहिँ मूल ध्येय हो।
भनेपछि श्रीपाद पृथ्वीनारायण शाहको वंशजमध्ये अरू को हुनुहुन्छ?
वंशपति त तपाईँको धेरै हुनुहुन्छ नि, श्री 5 ज्ञानेन्द्रकै, महाराज धीराज ज्ञानेन्द्रकै सन्तानहरू पनि हुन्छ, हृदयेन्द्र पनि हुनुहुन्छ, दीपक शाहहरूका सन्तानहरू पनि छन्, हिमालय शमशेरका छोराहरू पनि छन्, सन्तानहरू पनि छन्। भन्नाको मतलब पारसै हुनुपर्छ भन्ने अवस्था चाहिँ होइन। र यदि जनताले, बहुसङ्ख्यक जनताले पारसै हुनुपर्छ भन्यो भने पारस पनि हुन्छ नि फेरि। भन्नाको व्यक्ति गौण होइन, संस्था गौण हो कि संस्था गौण आउँछ नै, आउँछ नै, आउँछ नै, आउँछ नै, आउँछ नै, यो आउनु पनि पर्छ र आउँछ पनि।
अच्छा, राज संस्था चाहिँ आउँछ भन्ने लाग्छ? आउँछ नै।
यसमा
तपाईँ एउटा ज्योतिषशास्त्र पनि हुनुहुन्छ, ज्योतिषशास्त्रीय हिसाबले अङ्कगणितीय तरिकाले हेर्नु पनि हुन्छ। तपाईँको शास्त्रले राज संस्था आउँछ भन्ने देख्छ?
माफ गर्नुहोला, हाम्रो ज्योतिषीय परम्पराले हुइम फैलाउन पाइँदैन भन्ने एउटा लिखित छ। म व्यक्तिगत रूपमा राजसंस्था आउँछ भनेर म मान्दछु, तर दर्शकहरूलाई चाहिँ म आम दर्शकलाई चाहिँ हात जोडेर भन्न चाहन्छु कि ज्योतिषीय हिसाबले चाहिँ राजसत्ता आउँछ र आउँदैन भन्ने अधिकार हामीसँग नभएको कारणले गर्दा यो हजुरले बोलेको शब्दको चाहिँ मैले एन्सर दिन सकिनँ, म चाहिनँ पनि।
अरू अन्त्यमा केही भन्नु छ कि?
र हामी नेपालीहरू अत्यन्तै वीर छौँ, गोर्खालीका सन्तान हौँ। आदिकालदेखिबाट नै नेपाल शिवको देश हो, गोरखनाथले पालित गरेको देश, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश, कुनै पनि शक्तिसँग नझुकेको देश, सार्वभौम सत्ता सम्पन्न देश आज विदेशीहरूको क्रीडास्थल बन्दैछ। सम्पूर्ण म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रता साथ निवेदन गर्न चाहन्छु, हामी फुटेर होइन जुटेर लाग्नुपर्ने अवस्थाहरू छ। हाम्रो मौलिक संस्कृतिलाई जोगाउनु पर्ने अवस्थाहरू छ। त्यो भएको कारणले गर्दाखेरि म भन्छु, हुँदैन शक्ति फुटेर दाजुभाइ हामी टुटेर, धर्ममा हमला भएको छ, संरक्षण गरौँ जुटेर, संरक्षण गरौँ जुटेर। हस्त, धन्यवाद।